Subba Digital, enjoy with us.
बिहे गर्न पनि साइतै जुर्नु पर्ने रहेछ। बिहे गरिन्छ यसपालि त पक्कै बिहे गरिन्छ। के गरेको यो?
भाग बहिनी।
मेरो कोटले, ए, मेरो कोट, कोट चोर।
कसरी तेरो कोट हुन्छ? मैले लगाएपछि मेरो हुँदैन।
मेरो कोट, मेरो कोट चोर।
ओहो, कुकुर लगाइदिए पो लगाइदिएको छ त्यसले।
ए, कोट चोर, ए, कोट चोर।
कताबाट कोट चोर भाइ?
ए, ए। तँलाई चोर, मेरो कोट, मेरो कोट, कोट।
के रे त?
एउटा चोर भनेर लखेटेको चार चारजना पो रहेछन्। यिनीहरूको ग्याङ्स्टर सकिएला जस्तो छैन। बरु माया मारिदिन्छु कोट सोट।
पुरानो ट्रिक लाउनु पर्छ है क्या हो? जुत्ता त मान्छेको औकात जुत्तामा हुन्छ भन्थे, हो कि क्या?
एउटा कोट के लुटेको थिएँ, दिनभरि खेदेको खेदै गर्यो त बा।
आजको मुर्गा चाहिँ यही होला जस्तो छ।
हामी तीन तीनजना छौँ, किन भाग्ने?
यहाँबाट उम्किन चाहिँ केही न केही उपाय लाउनै पर्यो। एक्सक्युज मी, कृपया म जाउँ? ए
समात साले।
के हेरिरहेको? झिक्न झिक। तल हेर, तल।
के गर्ने भने केही त छैन अनि।
के झिक भन्छ?
ल ल।
हल्लिन नदिएर। छिटो झिक भने हेर, त्यहाँ खल्ती पुटुक्क परेको छ। पैसा कति छ? पैसा कति छ?
थुक्का भिखारी, त्यो पनि कोट सुटमा। मलाई यसको यो जुत्ता हेरेर यसको औकात अघि नै थाहा पाइसकेको थिएँ।
ओए, को होस् त भन्?
बाउले आमालाई चिनेनन् कि आमाले बाउलाई चिनेनन्, तर दुइटैले मलाई चिनेनन्।
ए चोरका खन्ती हो, भात घिस्न मुन्टी।
आज चाहिँ मासु पकाइदिन्छ जस्तो छ मङ्गलीले।
जाउँ जाउँ।
जाऊ जाऊ।
जोइन केटाहरू।
बाउले आमालाई चिनेनन् कि आमाले बाउलाई चिनेनन्, तर दुइटैले मलाई चिनेनन्। पर्स त पर्स नै हो नि, पैसै नभए पनि।
ओए ओए,
हजुर,
लुट्न खोजेको थियौँ, अब लुटेर जा। आइज। भोक लाग्यो खानेकुरा देऊ, भोक लाग्यो मासु भात देऊ।
भोक लाग्यो खानेकुरा देऊ, दाल हैन मासु भात देऊ।
घिस्नलाई पनि कराइरहनु पर्ने यिनीहरूलाई।
ए छप्की जस्तो के लजाएको, यहाँ बस।
अनि यो नयाँ चोर चाहिँ को नि?
म रोशन।
ओहो, लोड सेडिङको बेलामा मेरो यो झुप्रोमा रोशन आएछ, उज्यालो हुने भयो। खाना दे परि यिनीहरूलाई।
आइज बस।
आज चाहिँ मासुको बास्नै आइरहेको छैन बा।
छिटो गर्नु न दिदी।
दाल भात यो चाहिँ यसलाई होला।
अनि यो पनि घिस्न त आएको होला नि, यसलाई पनि खाना दे।
ए मासु नै छैन यार, के खानु यो दाल भात जहिले? ए दाल भात। ओ मङ्गली दिदी, मासु छैन भने।
ए खा मासु, काम साम छैन मासु खानु पर्ने, घिस्नै जन्म्या रहेछस्। अनि यो चाहिँ कुन चाहिँ गतिलो होला? अङ्गत गुनाको बुद्धि सङ्गत गुनाको फल भन्छ नि, त्यही त होला नि यो पनि। मासु खान पर्ने तँले।
मासु खानु पाइन्छ होला, इस खाइस् मासु।
अझै दुई चारजना बटुलेर लिएर आइज न, अनाथ आश्रमै खलौला।
दाल भात मात्रै भए पनि नगाउन्जेल खाइयो यार।
कस्तो छुची आइमे रहेछ यार, खाना पनि टन्न खान्दी, गाली पनि टन्नै खुवाइदिए यार।
त्यस्तो होइन साथी, कतिपय मान्छेको बानी एउटा हुन्छ र व्यवहार अर्कै।
फोकटमा खा हो र, पैसा त तिर्नु पर्ला नि एक दिन, ढिलो चाँडो न हो।
तिर्नुपर्छ कि पर्दैन थाहा छैन।
हामीले एक भोक टारिदिएका थियौँ, त्यसको बदला आजसम्म खाना दिइरहेकी छिन्।
भोक लाग्यो दिदी, भोक लाग्यो दिदी, भोक लाग्यो, भोक लाग्यो दिदी, भोक लाग्यो दिदी, भोक लाग्यो।
दिदी, दिदी, दिदी पानी।
तिमीहरू को हौ?
हामी खाते।
खाते?
सबैले हामीलाई यस्तै भन्छन्।
तिमीहरूको कोही छैन?
कोही छैन हाम्रो।
जसको यो संसारमा कोही हुँदैन उसको भगवान हुन्छन्।
साँच्चै नै, जसको कोही हुँदैन उसको भगवान हुन्छ। यसरी हामीले एक दिन दिएको खानाले आजसम्म हामीलाई खाना दिइरहन्छन्।
ए के सेन्टी भइराखे? खाना त टन्न खुवायो यार, अब त सुत्ने व्यवस्था नै गर नि त।
हेर, हामी त जहाँ पनि सुत्ने मान्छे, आज त पाहुना भएर आएको छस्, तँलाई त राम्रै ठाउँमा सुताउनु पर्यो क्यारे। असाँच्ची आज हामी तँलाई पुलिसै पुलिस सेक्युरिटी गार्ड राखेर सुताउँछौँ, हुन्न?
साला गफ दिन्छ।
साले, तैँले हामीलाई तैँ जस्तो झुर खाती सम्झेको?
तिमीहरू चाहिँ भगवानको प्रसाद।
साले, उतुक्स पनि खुवाइयो, जुत्ता पनि दिइयो, अब लुतुक्स पनि चाहियो। राधे, देशलाई लुतुक्स।
म होइन भने क्या?
के के के?
आयो नि।
ओइ! साला सडक छाप गुन्डाहरू, गुन्डागर्दी गरी तरिका हुन्छ साला तिमीहरूको दादागिरी।
मलाई यो
आज पनि यिनीहरूले रातभरि सुत्न नदिने भयो।
चुप।
सहरभरि अशान्ति फैलाएर रातभरि मान्छेलाई सुत्न नदिने खातेको बच्चा, अबदेखि यही चिसो घरमा टल्ली जाउँ।
ओइ, कस्तो लाग्यो पुलिसै पुलिस सेक्युरिटी गार्ड भएको कोठा?
अहिले दिन्छु अनि।
सुत।
जय नेपाल साहब, जय नेपाल साहब,
जय नेपाल साहब।
यिनीहरू फेरि यहाँ कसले ल्यायो हँ यिनीहरूलाई यहाँ?
सर मैले ल्याएँ।
निकाल यिनीहरूलाई बाहिर। सधैँ यिनीहरूलाई राख्न बनाएको हो क्या हो यो?
ओइ खातेहरू, उठ, यतिखेर त सुत्छस्।
सम्मानले बोलाउनु सर, हामी भनेको यसको कर्णधारहरू।
खातेको बच्चा, उठ, आइयो।
सर बिस्तारी।
के हेर्छस्?
तिमीहरूले अहिलेसम्म आफ्नो सुत्ने ठाउँको व्यवस्था गरेको छैन अघि? 15 वर्ष भयो तिमीहरूले यो प्रहरी चौकीलाई सुत्ने ठाउँ बनाएको। अजय साहब, यिनीहरूको फोटो खिच्नुहोस्।
सर, फोटो खिच्नु त क्यामेरा हुनु पर्यो नि। हल्ला साहब, क्यामेरामा आउनुहोस् त।
तपाईँसँग मोबाइल छैन?
मोबाइल त छ नि सर, के गर्नु, ब्यालेन्स हुनु पर्यो।
फोटो खिच्नलाई ब्यालेन्स चाहिँदैन अजय साहब, फोटो खिच्नुहोस्।
राम्रो छ बस।
यो फोटो खिचेर प्रिन्ट गरेर सबै पुलिस स्टेसनमा बाँडिदिनुहोस्। यिनीहरूले नाना थरी नौटङ्की गरेर यहाँ आएर जहिले पनि बाउको लज जस्तो गरेर सुत्छन्। यहाँ अपराधीहरूलाई समेत सुत्ने ठाउँ छैन। आइन्दादेखि पुलिस स्टेसनको वरपर यिनीहरू झगडा गरेको भन्ने थाहा भयो भने यिनीहरूलाई नपक्रिनु भनेर खबर गरिदिनुहोस्।
हस् साहब।
के हो, जतिखेर मन लाग्यो आयो, सुत्यो अनि गयो? के यो तिमीहरूको ससुराली हो?
कहाँ सर, हाम्रो बिहे भएको छैन, कहाँबाट ससुराली हुनु?
Shut up! बढ्ता कुरा गर्छस्। Get out, get out!